परमात्माद्वारा सिकाइएको राजयोग एउटा यस्तो चमत्कारिक विद्या हो जसमा पारंगत भएपछि व्यक्ति पाँच विकारबाट मुक्ति पाएर आफ्नो कर्मातीत अवस्थालाई प्राप्त गर्दछ। यही सत्यलाई सार्थक बनाउनुभयो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका साकार संस्थापक प्रजापिता ब्रह्मा बाबाले। उहाँले सम्पूर्ण स्थितिलाई प्राप्त गरेर आफ्नो देहको त्याग गर्नुभयो र बन्नुभयो अव्यक्त फरिश्ता, जसको पद चिन्हमा चलेका छन् लाखौं ब्रह्माकुमार ब्रह्माकुमारीहरू।
परिवर्तन प्रकृतिको नियम हो। परिवर्तन चाहे सानो होस् अथवा ठुलो, त्यसको सँगसँगै नै हाम्रो जीवन चलिरहेको हुन्छ। कुनै परिवर्तन भौतिक छन् र छोटो समयभित्र हुन्छन् भने कुनै बिस्तारै। सूक्ष्म परिवर्तनहरूसँगै मनुष्यको व्यवहारमा पनि परिवर्तन आउने गर्दछ। इतिहासका पन्ना पल्टाएर हेर्ने हो भने एउटा व्यक्तिको सोचले पनि संसारमा महान परिवर्तन ल्याएको पाइन्छ। भारतवर्ष आफैमा एउटा उदाहरण छ यस्ता महान व्यक्तित्वहरूको, जसले आफ्नो ओजस्वी व्यक्तित्वको प्रभाव र जीवन दर्शनले समाजमा मानव समुदायको परिवर्तनका लागि अमूल्य योगदान पुर्याएका छन्। जस्तै महर्षि वेदव्यास, जसले वेदलाई चार भागमा विभाजन गरी महाभारत ग्रन्थको रचना गर्नुभयो। त्यस्तै गरी गौतम बुद्ध, जसले राज परिवारको सुख सुविधालाई त्याग गरेर सत्यको खोजीमा स्वयंलाई समर्पण गर्नुभयो र त्यही सत्यमा नै आफ्नो जीवन व्यतीत गर्नुभयो। त्यस्तै गरी आदि शङ्कराचार्य, जसले अद्वैत मतको स्थापना गरी ठाउँ ठाउँमा मठहरूको निर्माण गरेर सांस्कृतिक रूपमा समाजलाई एकाकार गर्ने कार्य गर्नुभयो। त्यस्तै स्वामी विवेकानन्द, जो आध्यात्मिकताको सत्य मसाल बनेर संसारभरि आध्यात्मिक क्रान्तिको ज्योति फैलाउनुभयो। यस्तै अन्य महान आत्माहरूको पनि उदाहरण पाइन्छ, जसले परिवर्तनको बिगुल बजाउने महान कार्य गरी सम्पूर्ण मानव मनमा स्थान बनाउन सफल हुनुभएको कुरा जगजाहेर छ।
वर्तमानमा आउँदा यस्तो महान इतिहास बोकेको विश्व आज कुन दिशातर्फ गइरहेको छ? के शास्त्रको अधिकार लिएका व्यक्तिहरूले संसार गलत मार्गतर्फ गइरहेको देखेका छैनन् र? भौतिक ज्ञानको परिपूर्णतासँगै धार्मिक व्यक्तिहरू शास्त्रलाई सिरानी बनाएर भोगविलास र विषय विकारको शय्यामा आराम गरिरहेका छन्। अब कसले हो त मानव मात्रलाई सही मार्ग देखाउने? के कोही छ जसले विज्ञान र भौतिकताको चरम सीमामा पनि सत्यतालाई दर्शाउन सकोस्? के एउटा एक्लो व्यक्तिको लागि वर्षौं पुराना ग्रन्थमा लेखिएका कुराहरूमा परिवर्तन ल्याउन सम्भव छ? के कोही छ जसले परम्परा र संस्कृतिलाई सही अर्थमा बुझाउन सकोस्? के कोही यस्तो व्यक्ति छ जसको जीवन सम्पूर्ण सुख सुविधा वैभवले सम्पन्न, जसको आफ्नै स्वाभिमान र इज्जत समाजमा होस्, तर पनि आफ्नो जिम्मेवारी कर्तव्यबाट विमुख नभई सबै सम्बन्धलाई निभाउन सक्ने, अनि जसले एक सेकेन्डमै सबै चिजलाई त्याग गरी आफ्नो लक्ष्य पूरा गर्नको लागि संसारै बैरी भए पनि अग्रसर रहोस्, जो सम्पूर्ण विशेषता र गुणहरूले भरिपूर्ण, सम्पूर्ण पवित्र योगी, तर संसारले उहाँलाई जान्दैन, जसले आफ्नो देहलाई परमात्माको माध्यम बनाउनुभयो, त्यो भागीरथ को होला? जसले आध्यात्मिकताको बिउ संसारभरि छर्नुभयो र संसारको लागि उदाहरण बन्नुभयो, उहाँको त्यो कर्तव्य लुक्न सक्दैन, जसको संकल्पले आज विशाल वटवृक्षको रूप लिएको छ। आज संसारभरि शान्ति र पवित्रताको प्रकम्पन फैलाउन सफल छ यो संगठन। यो हो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, जुन अति उदाहरणीय नारी शक्तिद्वारा कुशलतापूर्वक सञ्चालित एक अनौठो आध्यात्मिक विश्वविद्यालय हो।
भारत पावन था जब सतयुग था, जब पावन था, अभी पतित है, तो ये सारे सृष्टि को पावन बनाने वाला कौन?
तो वो कहते हैं कि उनको ही तो याद करना चाहिए ना।
आदर्श र सत्यको प्रतिमूर्ति, अति सभ्य, भव्य अनि दिव्य व्यक्तित्वको धनी उहाँ हुनुहुन्छ दादा लेखराज। दादा लेखराज सामान्य व्यक्तिहरू जस्तै घर परिवारवाला हुनुहुन्थ्यो। भक्ति भावले भरिपूर्ण श्री विष्णुको परम भक्त हुनुहुन्थ्यो। भागवत गीताप्रति अति भावना भएको, दिनमा दुई पटक गीता पाठ गर्ने उहाँको दैनिक नियम थियो। अनुशासन र सन्तुलित जीवनको बेजोड नमुना हुनुहुन्थ्यो दादा लेखराज। तर उहाँले गर्नुभएको भक्ति एवं भगवानको खोजी त्यसै दिन पूरा भयो जब उहाँलाई दिव्य साक्षात्कारहरू हुन थाले। त्यो घटना थियो उहाँको उमेर 60 वर्ष पुग्दाको। नयाँ सृष्टिको स्थापनाको दिव्य साक्षात्कार परमात्माले उहाँलाई गराउनुभयो। परिवर्तन र स्थापनाका कैयौं साक्षात्कारहरू उहाँलाई भए। त्यस पश्चात परमात्माले दादालाई साधारण जीवनशैलीबाट आध्यात्मिक पथमा अग्रसर गराउनुभयो र विश्व परिवर्तनको विशाल कार्यका लागि मुख्य नायक नियुक्त गर्नुभयो। परमात्माले दादाको शरीरको आधार लिएर विश्व ब्रह्माण्डका अति गुप्त रहस्यहरूका ज्ञान दिन थाल्नुभयो, जुन आजसम्म न कतै सुनेको थियो, न कतै लेखिएको र न कसैले भनेको नै। परमात्माले दादा लेखराजलाई योग साधनाको सर्वोत्तम स्थितिको अनुभूति गराई देह र देहको दुनियाँभन्दा पर एक दिव्य शान्ति र आनन्दको अनुभूति गराउनुभयो। चर्म चक्षुले देखिने यो संसारभन्दा पर, सङ्कल्प र अनुभूति भन्दा पनि परको संसार देखाउनुभयो। परम आनन्दको अनुभूति गराई दादा लेखराजलाई नवयुग निर्माणको कार्यका लागि तयार गर्नुभयो। तत्पश्चात दादा लेखराजले एक झट्कामा नै आफ्नो हिराको व्यापारलाई त्याग गरी सम्पूर्ण जीवन परमात्माको आज्ञा अनुरूप बनाउनुभयो। सबैभन्दा पहिला उहाँले परमात्मा प्रदत्त ज्ञानको परीक्षण आफ्नो जीवनमा गर्नुभयो। स्वयंले गरेको अनुभूति परिवारजनमा बाँड्नुभयो। दादाले अनुभव गर्नुभयो कि उहाँको मन श्रेष्ठ संकल्पमा रमाइरहेका छन्, जसको बारेमा उहाँलाई रतिभर पनि ज्ञान थिएन। उहाँले धेरै कोसिस गर्नुभयो आफूले देखेका दिव्य साक्षात्कारहरूको सही अर्थ जान्नको लागि। उहाँले त्यसको बारेमा आफ्ना अग्रज र गुरुहरूसँग पनि सल्लाह लिनुभयो, तर गुरुहरूलाई पनि त्यसको बारेमा पुरा ज्ञान थिएन। तसर्थ उहाँले दादालाई आफूले अध्ययन गरेका ग्रन्थ शास्त्रहरूबाट प्राप्त ज्ञानको आधारमा मात्र उत्तर दिनुभयो। दादाले देख्नुभयो कि साक्षात्कारहरू यतिमै समाप्त हुनेवाला थिएनन्। साक्षात्कारको सिलसिला बढ्दै गयो। अब परिवारका सबै सदस्य र साथीभाइको बीच यो घटना चर्चाको विषय बन्न थाल्यो। स्वयं भाग्य विधाता परमात्माले विश्व परिवर्तनको कार्यका लागि दादालाई निमित्त रूपमा चुनिसक्नु भएको थियो। दादाले बिस्तारै आफ्नो अस्तित्व बोध गर्न थाल्नुभयो। आफूलाई यस भौतिक देहभन्दा बिल्कुलै भिन्न एक आत्मा अनुभूति गर्नुभयो। परमात्माले जन्म र मृत्युको रहस्यमय दृश्य पनि दादालाई देखाउनुभयो, साथै आत्माको जीवन चक्र पनि। त्यसपूर्व दादाले जुन नारायणको भक्ति गर्नुहुन्थ्यो त्यो वास्तवमा वर्तमान नरको नै पूर्ण अवस्था नारायण रहेछ। विष्णु चतुर्भुजको साक्षात्कार पश्चात दादाले बुझ्नुभयो कि नरले नै दिव्य कर्म गरेर नारायण पद प्राप्त गर्न सक्ने रहेछ। त्यो यही समय थियो पुनः नरबाट नारायण बन्नेको र त्यसमा पनि अद्भुत विषय यो थियो कि स्वयं दादा नै नारायण बन्नेवाला आत्मा हुनुहुन्थ्यो। परमात्मा सूक्ष्म निराकार ज्योति जो ब्रह्मलोक अथवा छैटौं महतत्वमा निवास गर्नुहुन्छ, जुन पाँच तत्त्वको प्रकृतिभन्दा भिन्न छ। यो सबै दृश्य दादाले अनुभव गर्नुभयो। त्यस पश्चात दादाले दुई मुख्य साक्षात्कार गर्नुभयो, जुन पूर्व अवस्थामा भइसकेका साक्षात्कारहरूको रहस्य खोल्नेवाला थियो। एउटा थियो भयंकर विश्वयुद्धको, जसमा असंख्य जनधनको क्षतिपूर्ण दृश्य थियो। कतै आणविक शक्तिहरूको विस्फोटनबाट धरती छ्याछ्या भएको, कतै गृहयुद्धको प्रकोपबाट ग्रसित मानव, कतै अति प्रकृतिको भयंकर प्रकोपबाट त्रसित। यही साक्षात्कारलाई पछाउँदै पुनः दादाले देख्नुभयो स्वर्णिम युगको मनोरम सुखदायी दृश्य, जहाँ सुख शान्ति र वैभवको परिपूर्णता र सम्पन्नता थियो। उक्त महाविनाश पश्चात कलियुगी तमोप्रधान संसार परिवर्तन भई स्वर्णिम युग निर्माण गर्ने विशाल यज्ञको जिम्मेवारी लिन परमात्माले दादालाई निर्देशन दिनुभयो। जुन अभ्यास दादाले गर्नुहुन्थ्यो त्यो बिल्कुलै भिन्न थियो। कोही पनि व्यक्ति दुःख र चिन्ताले भरिएको मन लिएर दादाको नजिक जान्थे भने एक सेकेन्डमा नै उनीहरूको मन दुविधाबाट मुक्त हुन्थ्यो। जुन अलौकिक अनुभूति दादाले गर्नुहुन्थ्यो त्यो उहाँ स्वयंमा मात्र सीमित थिएन, तर उहाँको नजिक आउने प्रत्येकले त्यस तरङ्गको अनुभूति गर्दथे। अब दादा लेखराज ओम बाबाको नामले चिनिन थाल्नुभयो र त्यसपछि ब्रह्म बाबाको नामले। तत्पश्चात आध्यात्मिक ज्ञानका अभिलाषी आत्माहरूको संगठन ओम मण्डलीको नाममा प्रख्यात भयो। बाबाले परिवारको महत्त्वलाई नकार्नु भएन। जति आफू आध्यात्मिक जगतको गहिराईमा पुग्नुभयो, बाबाले परिवार भनेको केवल 3-4 जनाको मात्र होइन। उहाँले सोच्नुभयो परिवार त यति ठुलो हुन सक्छ जति ठुलो यो पुरा विश्व ब्रह्माण्ड छ। उहाँले सुरु गर्नुभएको योजनाको उद्देश्य यही थियो कि सबैलाई विश्व परिवारको सदस्यमा समावेश गर्नु। परमात्माको आज्ञा भयो, जुन ज्ञान वर्षा बाबामाथि भयो त्यो अरूलाई पनि दिनुपर्छ। ब्रह्म बाबाले जुन यज्ञको आरम्भ गर्नुभयो त्यसमा उहाँले आफ्नो तन मन र सम्पूर्ण स्थूल धन सम्पत्ति मानव कल्याणको कार्यमा अर्पण गर्नुभयो। उहाँले यस कार्यलाई मूर्त रूप प्रदान गर्न आध्यात्मिक संस्थाको रूपमा नारीहरूको संगठन तयार गर्नुभयो।
त्यो यस्तो समय थियो जति बेला नारीको समाजमा कुनै अस्तित्व थिएन। कुनै पनि आध्यात्मिक या सामाजिक कार्यमा नारीको स्थान थिएन। सानो उमेरमा नै जबरजस्ती विवाह गरिदिन्थ्यो। पर्याप्त शिक्षाबाट पनि वञ्चित राखिन्थ्यो। उनीहरूको जीवन आफ्नो श्रीमानको दासी बराबरको थियो। उनीहरू केवल पुरुषको विषय वासना पूरा गर्ने साधनको रूपमा मात्र प्रयोग हुने गर्दथे। भनिन्छ, हरेक कुराको अति पछि अन्त्य निश्चित छ। अबबाट यिनै नारीहरूले आफ्नो आत्मबललाई जागृत गरेर पवित्रता र स्वतन्त्रताको जीवन जिउने अठोट गरे। समाजका सबै विरोधहरूलाई सहन गर्दै तन र मनबाट पवित्र बन्ने र बनाउने आध्यात्मिक पथमा आफ्ना पाइला अगाडि बढाए। परिवारको सम्पूर्ण जिम्मेवारीलाई निभाउँदै अझ बढी स्नेह र सत्कार दिँदै साथसाथै पवित्रताको व्रत र नियमलाई धारण गर्ने प्रतिज्ञा पनि गरे। त्यही क्रममा कुमारीहरूको संगठन पनि त्यो महान कार्यमा जोडिन आइपुग्यो। पवित्रतालाई आफ्नो जन्मसिद्ध अधिकार मान्दै यस व्रतलाई जोगाउने कार्यमा कुमारीहरू पनि मद्दतगार बने। न कुनै सत्संग न त कुनै समुदाय विशेषले अपनाएको पवित्रताको नियमलाई देखेर परम्पराको जन्जिरमा बाँधिएका संकुचित विचारधारा भएका व्यक्तिहरूले विरोध गर्न थाले। उनीहरूले आफ्नो सम्पूर्ण ताकत देखाएर ओम मण्डलीलाई बन्द गर्ने कोसिस पनि गरे। ओम मण्डलीको विरुद्ध अदालतसम्म पनि केस पुग्यो।
तर अदालतले आध्यात्मिक ऊर्जाले युक्त यो संगठनको नेतृत्व गर्ने कुमारीहरूको बुलन्द जवाब सुनेर ओम मण्डलीको पक्षमा फैसला सुनायो। विरोध गर्ने संगठनले ओम मण्डलीमा जाने नारीहरूलाई पवित्र जीवन व्यतीत गर्नबाट पनि वञ्चित गरे। तर कोही पनि आफ्नो लक्ष्यबाट विचलित भएनन्। बिस्तारै उनीहरूले ती ईश्वरीय विद्यार्थीहरूको आध्यात्मिक शक्तिलाई चिने। उनीहरूको ईश्वरीय जीवनको उदारता र पराकाष्ठा ती विरोध गर्ने व्यक्तिहरूको आक्रोशभन्दा निकै माथिल्लो स्तरको थियो। उनीहरूको आक्रोश परमात्मा शक्तिको अगाडि टिक्न सकेन। विरोध गर्नेहरूले आफ्नो सीमा नै नाघ्न थाले। ओम मण्डलीमा पवित्र जीवन बिताइरहेका दिदीबहिनीहरूलाई जबरजस्ती घर फिर्ता लगे। जबरजस्ती घरमा थुनेर उनीहरूलाई बाँधेर भोकभोकै पनि राखे। तर उनीहरूको लगन र बाबाको ज्ञान नसुनी पानीको एक थोपा पनि नपिउने प्रतिज्ञामा उनीहरू सफल भए। बाबाबाट टाढा हुँदा पनि जुन ईश्वरीय वरदान र साथको आनन्दको अनुभूति उनीहरूले गरे त्यो अति नै अविस्मरणीय थियो, जसको अगाडि सबै स्थूल सूक्ष्म बन्धनलाई तोडेर उनीहरू भागेर बाबाको पासमा आए। एक दिन अचम्मको आतंककारी घटना घट्यो। बाबालाई मार्नको लागि एकजना सरदार ओम मण्डलीमा आयो। जब ऊ बाबाको अगाडि बाबालाई मार्न गयो, बन्दुक तयार गरेर मार्न लागेको बेला ब्रह्मा बाबामा सरदारले आफ्नो गुरुलाई देख्यो। त्यसको केही क्षणमा नै ऊ नतमस्तक भएर बाबाको चरणमा पर्यो। बाबाले नम्र स्वरमा उसलाई ईश्वरीय सन्देश दिनुभयो र साथमा प्रसाद पनि।
विरोध त्यतिमा मात्र सीमित थिएन। विरोधीहरूले ओम मण्डलीको परिसरमा ढुङ्गा हान्ने काम पनि गरे, साथै आगो पनि लगाए। शान्त वातावरणमा लक्ष्यलाई प्राप्त गर्नको लागि बाबाले सत्सङ्गलाई हैदराबादबाट सिन्ध कराचीमा सार्नुभयो। त्यहाँ पनि परमात्मा महावाक्य सुन्ने अभिलाषी आत्माहरूको सङ्गठन उत्तिकै बढ्न थाल्यो। बाबाको अगाडि आउन साथ दिव्य साक्षात्कार एवं अलौकिकतामा उनीहरू हराउँदै गए। बाबाको अनुपस्थितिमा पनि जुन आध्यात्मिक बिउ बाबाले छर्नु भएको थियो त्यो फैलिँदै गयो र जतिसुकै विरोध भए पनि मौलाउँदै गयो र विशाल वटवृक्षको रूप धारण गर्यो। परमात्माको यादमा सुधबुध भुलेका नारी दिदी बहिनीहरू जति बेला पनि सङ्गठित रूपमा जम्मा भएर परमात्मा ज्ञानको नै चर्चा गर्ने गर्दथे। कसलाई के थाहा कि उनीहरूले कुन शक्तिलाई प्राप्त गरेका छन्। उनीहरूको साधना र स्नेहयुक्त व्यवहारले परिवारका सदस्यहरूमा सकारात्मक परिवर्तन आउँदै गएर आआफ्ना पिता र पतिलाई सहमत गराए यो ईश्वरीय मार्गमा हिँड्नको लागि तत्पर भए। कराचीमा बाबा र बच्चाहरूले 14 वर्षसम्म गहन तपस्या गर्नुभयो। सबै देहका बन्धनहरूबाट मुक्त, सामाजिक झमेलाबाट पर परमात्मा महावाक्य सुन्नमा स्वयंलाई सम्पूर्ण समर्पण गर्ने मौका त्यहाँ प्राप्त भयो। योग तपस्याको उच्च शिखरमा परम आनन्दको अनुभूति हरेक बच्चाहरूले गरे। यही नै आउनेवाला भविष्यको लागि पूर्व तयारी थियो। भारतको विभाजन भएपछि कराचीबाट पवित्र योगीहरूको सङ्गठन अरावलीको श्रृङ्खलामा आएर अवस्थित भयो। तत्पश्चात साना कलिला बच्चाहरू परिपक्व ब्रह्मकुमार कुमारी बनेर भगवानको यो महान कार्यको बिँडो उठाउन योग्य भए।
परमात्माप्रति सम्पूर्ण समर्पणको पहिलो उदाहरण बनेर ब्रह्मा बाबाले स्वपरिवर्तनद्वारा विश्व परिवर्तनको विशाल अभियानलाई अगाडि बढाउनुभयो। परमात्माको निर्देशन भयो कि यो ज्ञान चारै दिशातर्फ विश्वभरि नै फैलाउनुपर्छ। त्यही अनुरूप आज यो सङ्गठन देशलाई पार गरेर महाद्वीपसम्म पनि पुगेको छ। परमात्मा प्रदत्त ज्ञानरूपी गङ्गा संसारमा बगाउनको लागि ब्रह्मा बाबा भागीरथीको रूपमा परमात्माको साकार माध्यम बन्नुभयो। उहाँले आफूलाई कहिल्यै महात्मा वा गुरु भन्नु भएन। उहाँले यज्ञमा आफ्नो भूमिका अभिभावकको बनाउनुभयो। तपस्याको बलले स्वयं र अनेक बच्चाहरूमा परिवर्तन ल्याउन निमित्त बन्नुभयो। स्वयंलाई बच्चाहरूको सेवक बनाउनुभयो। उहाँले पहिला बच्चाहरूलाई नमस्कार गर्नुहुन्थ्यो अनि मात्र बच्चाहरूले अभिवादन स्वीकार गर्नुहुन्थ्यो। एकपटक अचानक यज्ञमा गरिबीको अवस्था आयो। 400 जनाको सङ्गठनलाई बाबाको साथमा उनीहरूको भोक मेटाउनको लागि केही पनि थिएन। अन्नको एक दाना पनि भण्डारामा थिएन। तर पनि ब्रह्मा बाबा निश्चिन्त हुनुहुन्थ्यो, किनकि कार्य परमात्माको हो। जसरी पनि उहाँले आफ्नो बच्चाहरूलाई खुवाउनुहुन्छ। बाबालाई विश्वास थियो कि यो परमात्माको नै योजना हो, बच्चाहरूलाई परिपक्व बनाउने। कैयौँ बच्चाहरू त्यस परीक्षाको समयमा यज्ञ छोडेर गए। त्यो समय ब्रह्मा बाबा र सम्पूर्ण बच्चाहरूको लागि निश्चयको परीक्षा थियो। बाबा अचल अडोल भएर नियतिको नियमलाई स्वीकार गर्नुभयो। ब्रह्मा बाबा आफ्नो पुरुषार्थको बलले कर्मातीत अवस्थाको नजिक पुग्न थालिसक्नु भएको थियो। बाबा अब सम्पूर्ण रूपले आत्मचिन्तन र परमात्मा चिन्तनमा नै व्यस्त रहन थाल्नुभयो। पहिलाको जीवनबाट सम्पूर्ण परिवर्तन भई दिव्य अलौकिक जीवन बनाउनुभयो। अधिकतम समय ब्रह्मलोकको भ्रमण गर्नमा व्यतीत हुन थाल्यो। आफ्नो सबै जिम्मेवारी पूरा गरेर ब्रह्मा बाबा 18 जनवरी 1969 को राति यज्ञको सबै जिम्मेवारी दादी प्रकाशमणिको हातमा सुम्पिएर साकार देहबाट प्रयाग भई बिदा लिनुभयो। बाबा जब आफ्नो कोठामा अन्तिम श्वास लिइरहनु भएको थियो, तब आफ्नो हात दादीको हातमा राखेर ब्रह्मा बाबाले प्राप्त गर्नुभएको वरदान र शक्तिहरू दादीलाई हस्तान्तरण गर्नुभयो। बाबाले यज्ञको र ईश्वरीय सेनाहरूको सङ्गठन जुन बाबाले तयार गर्नुभएको थियो, त्यसको संरक्षण गर्नको लागि दादीलाई निमित्त बनाउनुभयो। यसरी ब्रह्मा बाबाले आफ्नो सम्पूर्ण अवस्थालाई प्राप्त गरी व्यक्तबाट अव्यक्त फरिस्ता स्वरूपलाई धारणा गर्नुभयो। आज पनि बाबा अव्यक्त रूपमा विश्व नवनिर्माणको कार्यमा सेवारत हुनुहुन्छ। यस्ता महानायक, युग परिवर्तक, आध्यात्मिक जगतका प्रणेता ब्रह्मा बाबाको पुण्य स्मृति दिवसको पुनित अवसरमा हामी सम्पूर्ण ब्रह्म वत्स उहाँप्रति कोटि कोटि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।